मलाई किन कुरा लुकाउँछस् बसन्ते? आखिर तेरो पनि म बाउ समानको मान्छे हुँ नि।
तपाईलाई समस्या बताएर तपाईले मेरो समस्याको समाधान गरिदिन सक्नुहुन्छ र काका?
सबै समस्याको समाधान गर्न नसके पनि हौसला त दिन सक्छु नि म।
भयो काका, तपाईको हौसलाले त अस्ति नैदेखि हामी अगाइसकेका छौँ।
त्यसो नभन बसन्ते, मधुलाई पनि भाउजूले नाना थरी कुरा भनेर घरैबाट निकाल्नु भएछ। यी सबै कुरा थाहा पाएपछि मलाई साह्रै दुःख लागेछ।
त्यस्तो दुखै लागेको छ भने एकैछिन यहीँ बसेर रोइदिनुस् न त। के तपाईँ रुन सक्नुहुन्छ?
बसन्ते,
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि सहरी बुहारीको म रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा पनि यहाँ बसन्ते र शिशिरको बुवा यानि कि बसन्तेको काका यसरी गफ गरिरहेका छन् साथीहरू। तर पनि शिशिरको बुवा यानि कि बसन्तको काका भने 12 वर्षमा कुकुरको पुच्छर ढुङ्ग्रोमा जस्तो राख त्यस्तै नै हुन्छ भने जस्तै नै सेम त्यस्तै भइरहेका छन् साथीहरू। आखिरमा भने बिना स्वार्थ बिना त साथीहरू बसन्तेको काकाले बसन्तेले कहिले पनि केही पनि भन्दैनन् साथीहरू। यहाँ पनि धेरै स्वार्थ लुकिएको छ साथीहरू। र भने साथीहरू यो कुरा भने साथीहरू विश्वासको कुरो भने बसन्तेको काकाले बसन्तेसँग धेरै नै गुमाइसकेको छन् साथीहरू। अब के भन्छन् यहाँ बसन्तेको काकाले भनेको मान्छन् कि मान्दैनन् त हेरौँ है त साथीहरू एकैछिन।
मलाई बुझ्ने कोसिस गर। अब यसरी दुखी भएर बसेर हुँदैन। बरु जसरी भए पनि मधुलाई यो ठाउँमा फर्काउने कोसिस गरौँ। बाँकी तिमीहरूको बिहे गरिदिने त म आफै बाउ समानको काका छँदैछु नि।
काका, तपाईलाई फेरि के कुराको कमी भयो र मलाई यसरी चिल्लो घस्दै हुनुहुन्छ? तपाईँ यहाँबाट जानुस्, मलाई एकैछिन यहीँ बस्न दिनुस्। मलाई यहीँ बसेर आनन्द मिलेको छ भने तपाईँ यहीँ आएर मलाई फेरि डिस्टर्ब गर्ने कोसिस नगर्नुस्।
बसन्ते,
ओ my God साथीहरू, जति नै जे भन्नुहोस् शिशिरको बारे जे भन्नु साथीहरू, तर भने बसन्तेलाई भने केही पनि फरक पर्दैन रहेछ भनेर बुझ्न सकिन्छ हामीले। हुन त साथीहरू पहिलेको जस्तो लाटो छैनन् बसन्ते, अहिले भने मधुको सङ्गतले गर्दाखेरि बसन्ते भने एकदमै चलाख भइसकेको छन् साथीहरू। सबै मान्छे कस्तो के हो भनेर सबै मान्छे चिन्न थालिसकेका छन् साथीहरू। अब के हुन्छ त हेरौँ एकैछिन साथीहरू।
तैँले मेरो कुरा किन बुझ्दैनस् भन त?
अब मैले कसैको कुरा बुझ्न जरुरी छैन काका। जब मैले आफ्नै जन्मदिने आमालाई त बुझ्न सकिनँ भने तपाईँ त मेरो जन्मदिने आमाभन्दा धेरै परको मान्छे हो।
मलाई थाहा छ बसन्ते, मधु हिँडेपछि तँ यति बेला निकै तनावमा छस्। त्यसैले तैँले त आफू आवेगमा आएर यो कुरा सबै मलाई भन्दैछस्, तर तँ यसरी पिर नमान। जसरी भए पनि मधुलाई यो ठाउँमा फर्काउने वातावरण मिला तैँले। त्यसपछि तिमीहरूको बिहे कसरी गरिदिनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
काका, भयो, अब मसित धेरै किचकिच नगर्नुहोस् त। तपाईँ यहाँबाट फुरुक्क जानुस्, नत्र भने रिसको जोकमा यहाँ जे पनि हुन सक्छ।
ल ल बसन्ते, धेरै मनमा कुरा खेलाउने कोसिस
साथीहरू बिना स्वार्थ बिना त बसन्तेको काकाले बसन्तेले यसरी सुझाव सल्लाह दिने नै होइनन्, तर पनि साथीहरू यो कुराले भने कति पनि असर पुगेको छैन बसन्तेले, किनभने बसन्ते भने पहिलेको जस्तो सोझो छैनन् अहिले भने त साथीहरू धेरै नै बाटो भइसकेको छन् साथीहरू। अब के हुन्छ त साथीहरू यस पछाडि हेरौँ।
नगर। तेरो चुरीफुरी कहिलेसम्म चल्छ हेर्दै जान्छु मैले। तिमीहरूलाई सघाउन अब म मात्र होइन, सहरदेखि इन्द्री पनि आएको छ। अब मात्र मधु यो ठाउँमा फर्केर आउनु पर्यो। त्यसपछि तिमीहरूको सम्बन्धमा आगो लागेर सदाको लागि खरानी हुनेछ।
साथीहरू बसन्तेको काकाले भने जस्तै कतै हुने त होइन साथीहरू, तर पनि साथीहरू मधु र बसन्ते पनि कमको त छैनन् साथीहरू। पक्कै पनि यसमा भने ज्ञान पनि आइदिएको भए धेरै नै राम्रो हुने थियो साथीहरू। तपाईँहरू पनि ज्ञानो आउनै पर्छ भन्ने लाग्छ भने साथीहरू कमेन्ट बक्समा कमेन्टमा गएर साथीहरू ज्ञानो आउनै पर्यो भनेर भिडियोहरू लाइक गरिदिनु होला अवश्य पनि साथीहरू।
काका, किन यसरी घुरिएर हेर्नु भएको? तपाईँलाई मेरो नजरदेखि टाढा जानुस् भनेर भनेको होइन?
कि म त्यहीँ आएर तपाईँलाई टाढा बनाइदिनु पर्ने हो?
ओइ लन्ठु, कता हिँडिस्?
कतै होइन बा, कतै बसन्त दाईलाई देख्नु भएको त थिएन नि।
तल बाँसनरीको ढुङ्गामा बसिरहेछ। यति बेलासम्म जे जे भयो भयो, जाउँ हिँड घर भनेर फकाएको, मान्दै मान्दैन। अनि उसलाई मैले त्यही ढुङ्गामा छोडेर हिँडेको। अहिले पनि
साथीहरू नाटक गर्न सिकोस् त बसन्तीको काकासँग। साथीहरू छिनछिनमै सबै कुरा फेर्ने अनि मिलाउने साथीहरू यतिका काका भइदिइसकेपछि त साथीहरू भतिजहरू टिक्नलाई भने धेरै नै गाह्रो हुनेछ साथीहरू। अब भने यता भने शिशिर पनि खोज्न गइसकेका छन्। शिशिरले भनेपछि कतै बसन्ती मान्छन् कि मान्दैनन् त साथीहरू, हेरौँ एकैछिन।
ऊ त्यहीँ बसिरहेको होला।
के गर्ने बा, मधु बाउजू हिँडेपछि बिचरा बसन्त दाई यो एकान्तमा विरक्त भएर बसेको होला नि।
शिशिर, साँच्चै मधुले यो ठाउँ र बसन्तेलाई छोडेर हिँडेकै होला त?
हिँड्न त हिँडेकै हो बा, तर आमा गएर फर्काएर ल्याइसक्नुभयो।
आमा भन्नाले तेरी ठुली आमा कि हाम्रो राधा?
मेरो आमा के बा?
ओहो, भनेपछि आज आएर तेरो आमाले एउटा काम ठिक गरिछन्, बल्ल मलाई खुसी लाग्यो।
किन बा?
ओ my God साथीहरू, हुन त पैसाको निम्ति भने त एकदमै राम्रो कामै गरेको भनेर बुझ्न सकिन्छ। यतिसम्म गिरेका छन् कि बसन्तीको काका यानि कि शिशिरको बुवा साथीहरू पक्कै पनि एक दिन न एक दिन त त्यसको सजाय अवश्य नै पाउनेछन् साथीहरू शिशिरको बुवाले। अब भने पहिलेको एपिसोडभन्दा साथीहरू यो एपिसोड भने एकदमै राम्रो लागिरहेको छ साथीहरू। तपाईँहरूलाई कस्तो लागेको छ साथीहरू यो एपिसोड? र साथीहरू अब भने त एकदमै यो सिरियलमा पनि एकदम द्वन्द्व फाइटिङ चल्ला कि जस्तो हामीले बुझ्न सकिन्छ साथीहरू, र रहेको पनि अलिकति राम्रै हुनेछ साथीहरू। र भने यता बसन्ते र मधुको चाहिँ अगाडि नै बिहे भइदिएको भए धेरै राम्रो हुने थियो भनेर हामीले बुझ्न पर्ने हुन्छ साथीहरू। हेरौँ एकैछिन।
बसन्ते दाई र मधु बाउजूको सधैँ खेदो खन्नुहुन्थ्यो तपाईँ, आज एक्कासी कसरी मन पलायो तपाईँको?
हेर केटा, मान्छेको जातलाई माया गर्ने र साथ दिने भनेको उसलाई समस्या परेको बेलामा हो। त्यसैले अहिले मधु र बसन्तेलाई समस्या परेको छ, अनि मैले सहयोग नगरेर भो त? हेर त, आज मलाई त्यो बसन्तेको मायाले दिनभरि उसलाई मैले सम्झाएँ अनि उसैसँग बसेर आएको पनि छु। अनि यस्तो बेलामा साथ दिनु हुन्न भन्ने भएको भए म त्यस्ताको पछि किन साथ दिएर बस्थेँ होला त?
ल ल बा, मैले पनि एकपटक बसन्त दाईलाई भेटेर सम्झाउने कोसिस गर्नेछु। अब त मधु
साथीहरू अब भने फेरि पनि बसन्ते र मधुको सम्बन्धमा खोट आउने सम्भावना बढी देखिन्छ साथीहरू। तैपनि त यता भने बदला लिनका लागि मधुका सौतेनी आमा अनि इन्द्रे लगायत आइसकेका छन् भने अब भने कतै बसन्ते र मधुको सम्बन्धमा कतै खोट त आउने होइन। जे जस्तो भए पनि साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ, मधु अनि बसन्तेको जोडी कहिले छुट्नु हुँदैन भन्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा मधु बसन्तेको जोडी कहिले पनि नछुटोस् भनी हामीलाई लेखी पठाउनुहोला। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ साथीहरू। हामी करिब करिब भिडियोको अन्तिममा आइसकेको छौँ भने साथीहरू अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने हामी तपाईँहरू सामुच्चे बिदा हुन चाहन्छौँ। थोरै क्लिप हेर्नुहोला।
बाउजू फर्केर आउनुभयो भनेपछि बसन्त दाई त यसै खुसी हुनुहुन्छ होला।
ल ल जा, अनि साँच्चै मधु आएकै हो नि?
हो बा, आएकै हो के, नआएको भए त्यत्तिकै आउनुभयो भन्थे होला त। तर किन सोध्नु भएको बा?
साँच्चै मधु आएकै हो भने म पनि एकचोटि तेरो ठुली आमाको घरतिर गएर मधुलाई र ठुली आमालाई सँगै राखेर एकचोटि सम्झाउँ कि।